शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र जारी २ ले पूर्वी नेपालका हलमा उत्साहजनक व्यापार गरिरहेको छ। लिम्बू समुदायको कथामा आधारित फिल्मले बक्स अफिसमा राम्रो व्यापार गरिरहँदा निर्देशक उपेन्द्र सुब्बा र अभिनेत्री मिरुना मगर दर्शकसँग साक्षात्कार गर्न पूर्वका सहरमा पुगेका छन्। विशेष गरी पूर्वका हल खचाखच देखिएका छन्। पूर्वी नेपालको कथावस्तु र त्यहाँको भूगोलमा छायाङ्कन गरिएकाले पनि स्थानीय दर्शकले फिल्मलाई धेरै रुचाएका छन्। लिम्बू समुदायको कथामा आधारित फिल्मले बक्स अफिसमा राम्रो व्यापार गरिरहँदा निर्देशक उपेन्द्र सुब्बा र अभिनेत्री मिरुना मगर दर्शकसँग भेटघाट गर्न पूर्वका सहरमा पुगेका हुन्। सोमबार झापाको दमक र बिर्तामोडमा हल भिजिट गरेको टिमले मंगलबार सुनसरीको धरान र इटहरीमा विभिन्न हलमा पुगेर दर्शकसँग साक्षात्कार गरेका छन्। हिजो हामीले दमक र बिर्तामोडमा दर्शकसँग साक्षात्कार गर्यौं, मिरुनाले भनिन्, आज सुनसरीको धरान र इटहरीमा दर्शकसँग भेटेका छौं। धरान आफ्नो गृहथलो भएकाले पनि दर्शकसँग भेटघाट गर्दा आफू उत्साहित भएको उनले बताएकी छन्। उपेन्द्र सुब्बा लिखित तथा निर्देशित फिल्मलाई रामबाबु गुरुङ, मधु मिजार र जीवन गुरुङले निर्माण गरेका हुन्। फिल्ममा मिरुना मगरसहित दयाहाङ राई, विजय बरालको प्रमुख भूमिका रहेको छ र अन्य धेरै चिरपरिचित अनुहारहरूको पनि यस फिल्ममा अभिनय रहेको छ। बाँसुरी फिल्म्स र कबड्डी फिल्म्सको ब्यानरमा बनेको फिल्मले अहिले देशमा उत्साहजनक व्यापार गरिरहेको छ। यदि यस च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आरई प्रोडक्सन नेपाललाई सब्सक्राइब गरेर पेजलाई पनि तपाईँहरूले फलो गर्न भने पक्कै पनि नभुल्नुहोला।